आदरणीय व्यक्तित्व, गुरुवर्ग, मेरा प्रतिस्पर्धी साथी र अन्य प्रतिस्पर्धी साथीमा म सरस्वती मा भिटा र मेरो व्यक्तिगत तर्फबाट महिला हिंसामा युवाहरूको योगदान भन्ने शीर्षकमा आफ्ना भनाइ राख्न अनुमति चाहन्छु। सर्वप्रथम महिला हिंसा भनेको के हो? महिला हिंसा भनेको नारीमाथि हुने अन्याय अत्याचार हो भन्ने बुझिन्छ। महिला हिंसाभित्र के भूमिका रहेको छ त? महिला हिंसा वर्तमान गम्भीर सामाजिक समस्या हो। महिलामाथि हुने अन्याय अत्याचारको झलक पनि हो। नारी जन्मेदेखि हो आमा हो, ऊ सृष्टिको आधार हो, तर त्यही नारीमाथि हुने अन्याय अत्याचार हो भन्ने बुझिन्छ। महिला हिंसामा पर्ने प्रकारहरूले के के हिंसा भइरहेको छ त? एक नम्बरमा शारीरिक हिंसा। शारीरिक हिंसामा महिलाहरूलाई कुटपिट गर्ने आदि। मानसिक हिंसा, मानसिक हिंसालाई महिलाहरूलाई मानसिक रूपमा धम्काउने जस्ता आदि केसहरू गर्ने पनि रहिरहेका छन्। यौन हिंसामा बलात्कार जस्ता केसहरू पनि पर्दछन् भने सांस्कृतिक हिंसामा छुवाछुत तथा भेदभावहरू पर्दछन्। यिनीहरूले महिलामा हुने परिवर्तन गर्न सक्ने सफल बाटोमा पुर्याउन सकेका छैनन्। यसको हुनुको महिला हिंसा हुनुको प्रमुख कारणहरू निम्न अनुसार रहेका छन्। एक नम्बरमा पितृत्वात्मक सोच। पितृत्वात्मक सोच भनेको पहिला पुर्खाहरूले पहिलेदेखि उदाहरणका लागि छुवाछुत रौसाला भए पश्चात महिलाहरूलाई बाहिरी गोठमा सुताउने जस्ता कार्यहरू गर्ने भनेका थिए र त्यस्तै पितृत्वात्मक सोचले गरेको हो। अशिक्षा र अज्ञान, शिक्षा नभएर, शिक्षा नपाएर, अज्ञात भएर, ज्ञान नपाएर पनि महिलाहरू पछाडि परेका छन्। र महिलाहरूमा कानुनको कमजोरी कानुनहरू पनि रहेको छ। यदि कानुनले अशिक्षितलाई शिक्षित बनाएको भए, शिक्षालाई शिक्षित बनाएको भए पनि महिलाहरूको ठूलो योगदान पुग्थ्यो होला, तर यो पुर्याउन सकेको छैन। र महिलाहरूमा के परिणाम हुन्छ त? छुवाछुत भए पश्चात महिलाहरूमा बलात्कार जस्ता केसहरू हुने महिलाहरूको धेरै घटनाहरू भइरहेको छ। सर्पको टोकाइबाट मर्ने जस्ता केसहरू पनि भइरहेका छन्। र महिलाहरूमा हुने मानसिक रूपमा चेतनाहरू पनि खस्दै गइरहेको छ। उदाहरणका लागि हाम्रो गाउँठाउँमा हेर्नुहोस् त, छोराहरूलाई अंश दिने, उही कोखबाट जन्मेको छोरालाई अंश दिने भने छोरीहरूलाई अंश नदिने, अर्काको घरमा जान्छ भनेर पढाउँदा पनि नपढाउने। अनि र त्यसपछि गए पश्चात महिलाहरूलाई नपढाएर महिलाहरूलाई अगाडि बढाउनु पनि रहिरहेको छ। महिला हिंसाका कारणले गर्दा महिलाहरू अगाडि बढ्न सकेकी छैनन्। महिलाहरूमा यो कारणले पनि भइरहेको छ। एनडिएनएसका अनुसार विक्रमसम्म 2020 देखि अनुसार 15 देखि 39 वर्षमा 22% महिलाहरूले 1 नभए 1 हिंसाहरू भोगिरहेकी छिन्। संविधानहरूका 1 नभए 1 हिंसाहरू महिलाहरूले भोगिरहेकी छिन्। र युवाहरूको भूमिका के रहेको छ त? युवाहरू त के हुन् भने महिलाहरूलाई रक्षा गर्नु हो, महिलाहरूलाई अगाडि बढाउनु हो, तर त्यो बढाउन सकेका छैनन्। युवाहरू हाम्रो काम नपाएर हाम्रो देशमा विकास नहुन सकेर अर्काको देशमा गएर काम गरेर आफ्नो पसिना बगाएका छन् र देश अर्काको देशमा विकास भइरहेको छ। त्यो विकास हुनका लागि युवाहरूको भूमिका थियो, तर युवाहरू अर्काको देशमा गएर बसिरहेका छन्, अर्काको देशमा विकास गरिरहेका छन्। आफ्नो देशमा त के छ, ढुङ्गा माटोसँग गरेको भए पनि देशमा विकास भएको भए यस्तो हुन्थेन होला, देशमा विकास आउँथ्यो होला, देशमा विकास भएको भए सबै जनता फैलिन्थ्यो होला, महिलाहरूले आफ्नो अधिकार पाउँथ्यो होला, महिलाहरू अगाडि बढ्थ्यो होला, समाज अगाडि बढ्थ्यो होला, तर यो हुन सकेको छैन। महिलाहरू त्यसैले पनि पछाडि पर्न सकेकी छन्। महिलाहरूमा भएका आर्थिक र महिला हिंसाका कारणले गर्दा पनि महिलाहरू धेरै पछाडि परेका छन् र महिलाहरूले आफ्नो अधिकारसम्म बोल्न पनि सकेकी छैनन्। महिलाहरूमा भएको अन्याय अत्याचारले महिला अगाडि बढ्न नसक्नुको कारण हो भने युवाहरूले आफ्नो भूमिका देशमा काम गर्थ्यो होला त देशमा देश अगाडि बढ्थ्यो होला, तर यो गर्न पनि सफल भएको छैन। बाहिरी देशमा गएर काम गर्नुपर्ने, आफ्नो देशको रक्षा गर्न पाएका छैन र बाहिरी देशमा आफ्नो पसिना चुहाएर बाहिरी देशको विकास गरेर बाहिरी देशमा ठुलो योगदान पुर्याएका छन्। बाहिरी देशमा भएको छ, आफ्नो देशमा योगदान पुर्याउँथे, तर यो विकास आर्थिक स्थिति कमजोर भएका कारणले नेपाल पछाडि पर्न सफल भइरहेको छ। र महिलाहरू पनि आफ्नो हिंसा हुनुको प्रमुख कारण छोरालाई बोर्डिङ स्कुल पढाउने, छोरीलाई घरमा वा सरकारी स्कुल पढाउने, छोरीलाई आ छोरी त 5-6 दिनपछि स्कुल जानिस् भन्ने, छोराहरूलाई जा त केटा मान्छे जस्तो पढ्न सक्छस् भन्ने जस्ता केसहरू पनि थुप्रै रहिरहेका छन्। महिला हिंसाका कारणले महिला हिंसाले आफ्नो अधिकार पाएकी छैनन् र महिलाहरू अगाडि बढ्न पनि सकेकी छैनन्। सभाध्यक्षज्यू, म अन्तिममा के भन्न चाहन्छु भने महिला पछाडि पर्नु होइन, समाज पछाडि पर्नु हो। महिलाहरूको पीडा होइन, समाजको पीडा हो र यसमा युवाहरूको पनि भूमिका रहेको छ र महिलाहरूले पनि आफ्नो अधिकार पाउनुपर्छ भन्ने भनाइ राख्दै म बिदा हुन्छु। धन्यवाद।